दैत्य र देवताहरू मिलेर समुद्र मन्थनमा जुट्न थाले। उद्देश्य थियो रत्नहरूको उत्पत्ति, अमृत पान गर्ने कामना। जय हो। हरे कैलाशै मानि नारायण शिवजीको,
कैलाशै मानि
आज परब्रह्म परमात्मा भगवान यसरी दैत्य र देवताहरू मिलेर समुद्र मन्थन गर्दै रहे। सबैभन्दा पहिले हलाहल नामहरूको विष उत्पत्ति हुन पुग्यो राजन। विष उत्पत्ति भइसकेपछि विषपान गर्ने वाला देवता भगवान शिव सिवाय अरू कोही छैन भनेर भगवान शिवजीलाई भजे। परब्रह्म भोले बाबा शिवजीको आगमन भयो। जगत रक्षाका निमित्त भगवानले विषपान गर्ने तयारी गर्नुभयो। विषपान गर्दै गर्दा विषका प्रभावले आज परमात्मा अन्त्य पो होइन हो कि जगतै अन्त्य हुने हो कि भनेर कण्ठमा लगेर भगवानले विषलाई स्थापित गरिदिनु भयो, जसका कारणले गर्दा नीलो वर्णको कण्ठ भयो। त्यसैका कारणले भगवान नीलकण्ठ नामद्वारा विभूषित पनि भइबक्सनुभयो हरि। अब यसरी परमात्मा विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै जानुभयो। विषको तापका कारणले गर्दा परब्रह्म परमात्मा भगवान विभिन्न क्षेत्र भ्रमण गर्दै जानुभएका जगतको अधिपति गोसाई नामका पहाडका निकटमा पुगिबक्सनुभयो राजन। आत्मा रहेको त्रिशूलले प्रहार गर्नुभयो, गङ्गा उत्पत्ति भई जलकुण्ड निर्मित भयो, जसलाई गोसाई कुण्ड भनेर भनिन्छ। त्यहीँबाट प्रवाहित भएर बगेकी गण्डकीलाई त्रिशूली भनेर भनिन्छ राजन। गोसाईबाट त्रिशूली बगिन सलल, शिवजीलाई शान्त पारिन् रूपै झलल।
गोसाईबाट त्रिशूली बगिन सलल, शिवजीलाई शान्त पारिन रूपै झलल। गोसाईबाट त्रिशूली बगिन सलल, शिवजीलाई शान्त पारिन रूपै झलल।
जय हो, जय हो।
गोसाईबाट त्रिशूली बगिन सलल, शिवजीलाई शान्त पारिन रूपै झलल।
हरि
शिवजीलाई शान्त पारिन रूपै झलल।
हरि हरि।
शिवजीलाई शान्त पारिन रूपै झलल।
लौ त परमात्मा भगवान शिवजी त्यही भएर जलप्रिय भइबक्सनुहुन्छ राजन। विषको शिव भन्दै जल चढाउनाले भगवान शिव खुसी भइहाल्यो, जसलाई आशुतोष पनि भनेर भनिन्छ। यथाशीघ्र प्रसन्न हुनेवाला देवता भगवान शिव सिवाय अरू कोही छैन। त्यही भएर भगवान शिवजीले यसरी जन र जगतका रक्षाका निमित्त विषपान गर्नुभयो। समुद्र मन्थनका क्रममा उत्पत्ति भएको विषलाई पान गरेर परमात्माले सारा जनको रक्षा गरिबक्सनुभयो। यसरी नै 14 प्रकारका रत्न उत्पत्ति भएका थिए। ती रत्नहरू उत्पत्ति हुँदै गर्दा परब्रह्म परमात्मा भगवानले आज ती रत्नहरूका बारेमा 14 रत्नहरूको वर्णन यसरी गरिबक्सनु भएको छ राजन। लक्ष्मी कौस्तुभ पारिजातक सुधा सुरा धन्वन्तरी चन्द्रमा धेनु कामदुधा सुरेश्वर गजो रम्बादि देवाङ्गना अश्व सप्तमुखो विषम हरिधनु शङ्खोमृतं चाम्बुदे रत्नानिति चतुर्दश प्रतिदिनं कुर्वन्तु नो मङ्गलम। 14 प्रकारका रत्नलाई जसले प्रत्येक दिन सम्झन्छ दिनै मङ्गल हुने गर्दछ राजन। 14 प्रकारका रत्न उत्पत्ति भई विभाजन गर्दै जाँदा कौस्तुभमणि भगवान नारायणले उच्चैश्रवा घोडा स्वर्गमा, पारिजात वृक्ष स्वर्गमा, रम्भादि अप्सरा स्वर्गमा, चन्द्रमा भगवान शिवजीलाई पहिराइयो। यसरी विभिन्न प्रकारका चिजहरू विभाजन गर्दै जाँदा धन्वन्तरी भगवान अमृतको घडा लिएर अवतार भइबक्सनु भएको थियो। त्यो अवतार लिएर अमृत आएको देखेपछि अमृतका निमित्त दैत्य र देवताहरू झगडिन थाले। त्यही अमृत पान गराउनका निमित्त मोहिनी अवतार भगवान पनि अवतरित भएर आइबक्सनुभयो। तिनी मोहिनी अवतार परब्रह्म परमात्मा भगवानले दैत्य र देवताहरूका माझमा देवताहरूका निकटमा परब्रह्म परमात्मा भगवान यी लीलाहरूसहित अगाडि बढिबक्सनुभयो। अब अमृत पान गराइसकेपछि जगतको अधिपति यता दैत्य र देवताहरूलाई एक एक पंक्तिमा राखेर अमृत पान गराउँदै हुनुहुन्थ्यो। मोहिनी अवतार भगवानले यता सूर्य र चन्द्रमाका बीचमा राहु आएर अमृत हातमा परिहाल्यो। परमात्माले स्वरूपलाई बदल्नुभयो, सुदर्शन चक्रले छेदन गर्नुभयो, केतु नामको ग्रह उत्पत्ति भयो। अब त्यहाँ द्वैर भाव फेरि प्रकट भयो। तर पनि शक्तिले सम्पन्न देवताहरूका निकटमा अमृत पान गराएर भगवान जब फर्केर जाँदै हुनुहुन्थ्यो, आज भगवानले मोहिनीको रूप धारण गर्नुभएको कति राम्रो सौन्दर्य अत्यन्त आकर्षित थियो रे। देवता र दैत्य पनि बसमा परे अरे भने त्यो स्वरूपको दर्शनको आशा भगवान भोले बाबा शिवजीले गरिबक्सनुभएछ राजन। परमात्माका निकटमा पुग्नुभयो, दर्शन गर्न चाहन्छु है भनेर आग्रह गर्दा नारायण भगवानले समय आएपछि दर्शन दिने यसो हे भगवान, अहिले सवारी भइबक्सला भनेर फेरि त पठाइदिइबक्सनुभयो। अब फर्केर जाँदै गर्नुभएको भगवान मोहिनीको दर्शन टाढैबाट परमात्माले देखिहाल्नुभयो। हे पार्वती, हेर त बा, होइन कति सौन्दर्य रूप, तिमी भन्दा राम्रै को रहेछ? जाउँ जाउँ जाउँ, हेर्न जाउँ, होइन है। पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलानाथ
पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलानाथ।
कैलाश जाने बाटोमा गर्छन् मनको बात। हे मोहिनी रूप देख्यो झुलुकै,
भाङको गेडी कुटुकै शिव भुतुकै, भाङको गेडी कुटुकै शिव भुतुकै। आहा पार्वती, तिमी यहाँ बस्दै गर, म एकै पालि दर्शन गरेर आउँछु है, बस्दै गर ल। आहा आहा
आहा कति राम्री देवी हेरन मैया देखियो।
आहा कति राम्री देवी हेर न मैया देखियो।
शिव शङ्कर भोलानाथको मनै लोभियो। हे मोहिनी रूप देख्यो झुलुकै,
भाङको गेडी कुटुकै शिव भुतुकै,
होइन महादेव, हे देवादिदेव
प्रभु।
भगवान भोले बाबा शिव पनि कामका बसमा?
प्रभु, म त हजुर होइन भनेर प्रभु।
हे भगवान,
यति छिटै हजुरले मोहिनीको दर्शन दिन्छ भन्ने मलाई त चिताएकै थिएन प्रभु।
होइन, हजुरले इच्छा गर्नुभयो, समय आउँदा म हजुरलाई दर्शन दिनेछु मैले भनेकै हुँ।
त्यो त हो प्रभु।
तब हजुरका इच्छा परिपूर्तिका लागि मैले विलम्ब नगरिकन देवता दैत्यहरूलाई मोहित पार्नेवाला मेरो स्वरूप मोहिनीको स्वरूप हजुरलाई दर्शन दिइहाले।
हो प्रभु, म साह्रै शर्मिन्दा भएछु प्रभु, एकदमै।
भइगयो भोले बाबा, भइगयो। हजुरको इच्छा परिपूर्ति गर्नु मेरो ध्येय थियो। मेरो मोहिनी स्वरूपले नै दैत्य र देवतालाई आफ्नो वशमा पारेर देवताहरूलाई अमृत पान गराउन म सफल भएको थिएँ। त्यही स्वरूपको कारण त थियो नि। यति सौन्दर्य रहेछ मेरो स्वरूप, हजुर समेत आसक्ति भई बक्सनुभयो।
हो प्रभु, हो।
आज भगवान भोले बाबा शिवजी परमात्माका अनेक रूपका वर्णन गर्दै प्रार्थना गर्दै भगवानलाई बारम्बार भजिरहनु भएको थियो। राजन, रूप थरी थरी, रूप थरी थरी, आखिरमा हुई हरि, रूप थरी थरी,
रूप थरी थरी, रूप थरी थरी, आखिरमा हरि रूप थरी थरी, रूप थरी थरी, रूप थरी थरी, आखिरमा हरि रूप थरी थरी।
रूप थरी थरी, रूप थरी थरी, आखिरमा हरि रूप थरी थरी, रूप थरी थरी, रूप थरी थरी, आखिरमा हरि रूप थरी थरी। रूप थरी थरी, रूप थरी थरी, आखिरमा हरि रूप थरी थरी, हरि आखिरमा हरि रूप थरी थरी, हरि आखिरमा हरि रूप थरी थरी। पनि गरे।
हो प्रभु।
तर पनि देवादिदेव महादेव जसले कामदेवलाई भस्म तुल्याउनु भयो, जसले कामलाई भस्म पार्न सक्छ, यसो देवादिदेव महादेव मेरा भस्म परेको देख्दा म त आश्चर्यमा परेँ महादेव।
होइन प्रभु, त्यस्तो होइन, किनकि म त भर्खरै कुरा गरे जस्तो लागेको थियो, फेरि भर्खरै हजुर नै हुनुहुन्छ भन्ने त मलाई कुरै थिएन प्रभु, ख्यालै भएन।
ल भयो, आज हजुरको इच्छालाई परिपूर्ति गर्नु मेरो ध्येय थियो। भएको महादेव, हे देवादिदेव, अब इच्छा परिपूर्ति भयो, म आफ्ना धामतर्फ जान्छु, हजुर आफ्ना कैलाशतर्फ प्रस्थान गरिबक्सोस्।
हो प्रभु। हजुर प्रभु। हस् प्रभु, हस्।
ओ
पार्वत, जाउँ हामी कैलाशतर्फ जाउँ, हुन्छ?